दर्शकवृन्द, नेपाल एचडिडी टिभी मा तपाईँहरूलाई स्वागत छ। आज मसँग मेरो पाहुना हुन्छ नेपालबाट आउनुभएका बहुचर्चित, सर्वाधिक चर्चित हास्य विधामा उहाँलाई नचिन्ने संसारमा कोही नेपाली छैनन् र उहाँलाई आज म स्वागत गर्दछु। उहाँ अरू कोही हुनुहुन्न, एकमात्र सुप्रसिद्ध हास्य कलाकार उमेश राई अर्थात् फूलन्दे को आमा। उहाँलाई म स्वागत गर्दछु। स्वागत छ तपाईँलाई।
हजुरलाई धन्यवाद। र अहिले जति पनि हाम्रो नेपाल एचडिडी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो एकैमुष्ट नमस्कार।
अनि हङकङ कस्तो लागिरहेछ तपाईँलाई?
हङकङ एकदमै रमाइलो, आफैमा पनि एउटा सुन्दर ठाउँ, यति राम्रो, त्यसमाथि यहाँका अब जति पनि तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूको हामी यहाँ हङकङमा रहनुहुने सम्पूर्णको माया आशीर्वाद पाउनु एकदमै सबैभन्दा राम्रो कुरा। एकदम हङकङ एकदम रमाइलो लागिरहेको छ।
नेपालीहरू कतिको भेटिरहनु भएको छ?
नेपालीहरू भेटिरहेकै छु।
नेपालीहरूले चाहिँ तपाईँलाई के सोध्छन् यहाँ हङकङका नेपालीहरू विशेष भेट्दाखेरि?
विशेष त्यस्तो अब धेरै कुरा गर्न पाइन्न, त्यही भेटघाट भयो, रमाइलो भयो, तपाईँको कार्यक्रम हेर्छौँ, ल अब कति दिन बस्नुहुन्छ, त्यही सामान्य कुराहरू हुन्छ। अब धेरै कुराहरू त गर्न पाइँदैन किनकि उहाँहरू आफ्नै तरिकाले व्यस्त हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि धेरै अब सोध्ने यस्तो कुरा गर्ने हुँदैन, त्यही होला।
भोलिको कार्यक्रम लाली गुराँस नाईट चाहिँ अब अरू तपाईँले गरिरहने सोभन्दा के फरक दिने तयारी छ तपाईँको?
यस विषयमा कुरा गर्नुभन्दा पहिले त म सर्वप्रथम लाली गुराँस नाईट का होल टिमलाई, आयोजक दाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति राम्रो अब कार्यक्रममा बोलाइदिनु भएको छ। र भोलिको प्रस्तुतिको विषयमा चाहिँ लाली गुराँस साँचमा चाहिँ के प्रस्तुति दिने भन्ने विषयमा चाहिँ म मात्रै छुइनँ, यो चाहिँ म सिङ्गल प्रस्तुति दिनुभन्दा पनि हाम्रो टिमै हुनुहुन्छ। हाम्रो मुन्द्रे क्लबबाट म, जितु नेपाल अनि राजेन्द्र नेपाली, तिनजना छौँ हामी। हामी तिनजना छलफल गर्दैछौँ। अब यहाँको प्रस्तुति भन्ने कुरा चाहिँ अरू ठाउँमा दिएको प्रस्तुतिभन्दा बेग्लै, मतलब अब यहीँ हङकङकै सेरोफेरोभित्र रहेको हरेक कुरा विषयवस्तुलाई चाहिँ उठाएर चाहिँ हामी रमाइलो गरौँ भन्ने खालको हाम्रो तिनजनाको चाहिँ सल्लाह भइरहेको छ।
भन्नुको अर्थ भोलिको चाहिँ मुन्द्रेको कमेडी क्लबको एउटा एपिसोड नै हुन्छ कि?
जस्तै जस्तै अब पात्र त्यही भएपछि हामी त्यही अब तिनैजना त्यही भएपछि सक्दो त्यसै विषयलाई लिएर चाहिँ हामी।
तर अध्यक्ष चाहिँ हुनुहुन्न होइन?
अध्यक्ष हुनुहुन्न, गेस्ट नहोला, गेस्ट पनि हुनुहुन्छ। अब त्यो गेस्ट हुनुहुन्छ मतलब अब त्यहाँभित्रको को को अतिथि हुनुहुन्छ होला नि त्यही कार्यक्रमभित्र, उहाँहरूलाई चाहिँ गेस्ट अतिथि उहाँहरूलाई नै बनाउन सकिएला रमाइलोको लागि।
ठिक छ। अब फूलन्दे को आमा एउटा विशिष्ट प्रसिद्ध नाम भइहाल्यो। त्योभन्दा अगाडि तपाईँ उमेश राई हुनुहुन्थ्यो। उमेश राईको बारेमा अलिकति बताइदिनुहोस्।
उमेश राईको बारेमा त खै बताउनु त्यस्तो केही कुरै छैन होइन। उमेश एउटा साधारण गाउँमा जन्मेको मान्छे होइन, साधारण गाउँमा जन्मेर हुर्केको बढेको मान्छे, त्यही त हो नि। अरू उमेशको बारेमा त्यति धेरै केही त छैन बताउने कुरै।
त्यो एउटा साधारण गाउँले जीवन बिताइरहेको उमेश राईमा अचानक यो फूलन्दे को आमा हुने भूत सवार चाहिँ कसरी त्यो आइडिया आयो तपाईँको दिमागमा?
यो म आफैमा पनि एकदम अचम्मित छु यो कुराले, किनकि अब मैले सोचेको थिइनँ कि यो फूलन्दे को आमाको क्यारेक्टर उमेश राईले गर्छ भन्ने त्यो सोचेको थिइनँ। एक्कासी त्यस्तै अब रमाइलो गर्ने क्रममै यो क्यारेक्टर चाहिँ आइपुग्यो। अब यो लगभग सुरु भएको 2 साल अढाई साल भयो होला मैले यो क्यारेक्टर गर्न थालेको। जस म चाहिँ एउटा रमाइलो गरिरहने मान्छे होइन, अब एउटा अहिले क्यामेराको अगाडि काम गर्दैछु त्यही भएर मात्र नभएर म पहिला गाउँमा हुँदा पनि रमाइलो गर्ने मान्छे। अनि रमाइलो चाहिँ हरेक किसिमको हुन्छ नि त, हरेक किसिमको, कहिले बुढो मान्छे बनेर गरिन्छ, कहिले के बनेर गरिन्छ, त्यस्तै एउटा
भन्नुको अर्थ क्यारिकेचर तपाईँको सानैदेखिको एउटा इच्छा हो?
सानैदेखि, किनकि अब अहिले जो थुप्रै कलाकारहरू हुनुहुन्छ नि क्यारिकेचर गर्ने, उहाँहरूले नेताको गर्छन्, कहिले कुनै कलाकारको गर्छन्। त्यही तरिकाले म पनि त गाउँमा आफ्ना यस्तै फुफू बाजे बोजू अब कुन तरिकाको बोल्नुहुन्छ नि रमाइलो खालको त्यस्तो।
सानोको चाहिँ तपाईँले जुन फूलन्दे को आमामा कन्भर्ट हुनुभन्दा अगाडिको चाहिँ कुनै एउटा तपाईँको फेमस केही थियो कि फूलन्दे को आमा बाहेकको है अर्को कुनै क्यारिकेचर?
अगाडि पनि त्यो गरेको हजुर। त्यस्तो मेरो एउटा पाँडेको गर्थेँ, हाम्रो जुन यो फूलन्दे को आमा गर्नुभन्दा पहिला जस मैले पाँडे हाम्रो कुमार कत्ते होइन अर्जुन घिमिरे कि के भन्नुहुन्छ भट्टो हजुर,
जाओस् न त्यो, किनभने अब तपाईँको अलिकति हेरौँ न हामी।
कतैभरि लै लै फूलन्दे को आमा पनि हङकङमा आएको भन्ने समाचार पो सुनिन्छ त। समाचार मात्र होइन, साँच्चीकै पुगिन् कि क्या हो भन्ने जस्तो पो हामीलाई त लाग्छ। यस्तै टाइपको म गर्थेँ पहिला चाहिँ है उहाँको।
अनि तपाईँले जस्तै अब यो के अरे यस्तो धेरै गरिसके पश्चात फूलन्दे को आमा हुने चाहिँ तपाईँको चेत आयो।
यो पनि मैले एकचोटि फूलन्दे को आमा झ्याप्पै गर्छु भनेर आफैले सोचेको पनि होइन। यो राम्रो कुराको म जे पनि अब जसले पनि कपी गर्न खोज्छ नि त, आफूलाई मन परेको त्यस्तै खालको फुलन्देको बाउ भन्ने क्यारेक्टर चाहिँ हाम्रो मौसम लिम्बू दाई हुनुहुन्छ होइन, उहाँ हङकङमै रहनुहुन्छ अधिकांश त। अनि उहाँले चाहिँ फुलन्देको बाउको चाहिँ एकदमै क्यारेक्टर गर्नुहुन्थ्यो।
पर्खिनुहोस् है, पर्खिनुहोस्।
हजुर,
फूलन्दे को आमा तपाईँको आफ्नै चिन्तन नभएर फुलन्देको बाउ पहिल्यै थियो नि त।
बाउबाट त्यहाँबाट स्टार्ट। हजुर हजुर, त्यसरी अब सुरु भएको। यो फुलन्देको बाउ भइसके पछाडि फुलन्देको बाउको पनि क्यारिकेचर गरेँ मैले, उहाँको क्यारिकेचर गर्दा
ए त्यो पनि जाओस्।
हौ युकेबाट केटा केटीहरू आएको थियो अन्त ओ धरानमा गर्मी छ, भेरेटारतिर घुम्न जानुपर्छ भन्दै त्यो भेन रिजर्भ गरेर गयौँ कि, अन्त उता गयौँ, थुक्पा खायौँ, अन्त जाँडसार खायौँ कि, अन्त लु भेरेटारबाट फर्किनुपर्छ ए भन्दै धरानतिर झऱ्यौँ। झर्दा झर्दै त खोयौँका खोयौँ खोयौँका खोयौँ झर्दै थियो कि भेन। अन्त भेरेटारमा खाएको थुक्पा त जम्मा गुन्द्रीको पराल जस्तो सोल्लोलो निस्किगयो त हौ। यो टाइपको यस्तो खालको चाहिँ हाम्रो जस म्यासेन्जरबाट मनोरञ्जन दिइरहनु भएको थियो दाइले। अनि यो हुनु त उहाँले जस्तो त मैले कपी गर्न कहाँ सक्छु र होइन, तर पनि मलाई मन पर्थ्यो यस्तो खालको त्यो क्यारेक्टर गर्दा गर्दै एक दिन चाहिँ सन्चो के फुलन्देको बाउ पनि आमा पनि आफै बनेर एउटा सानो क्यारेक्टर गरेको थिएँ। तर त्यो भिडियो चाहिँ एकदमै धेरैजनाले मन पराइदिनु भएको थियो। त्यो भिडियो मन पराएपछि ल लेडिजको क्यारेक्टर पनि त गर्न सक्ने रहेछौ भन्ने कुरा हिसाबले चाहिँ हाम्रो सीताराम धुर्मुस सरले चाहिँ यो क्यामेराको अगाडि चाहिँ ल गरौँ न भन्ने एउटा सल्लाह दिनुभयो। त्यहाँबाट यसरी सुरु भएको यो क्यारेक्टर।
पर्खिनुहोस् है। भनेपछि फूलन्दे को आमा जस्तो लेडिज स्वर त त्योभन्दा अगाडि निकाल्नु भएको थिएन,
त्योभन्दा अगाडि मैले थिँदै थिएन, किनकि म आफैमा पनि वैदेशिक रोजगार 2 साल गइसकेको मान्छे हो। यो कलाकारी क्षेत्रमा आउने त मेरो सोचै थिएन, नत्र म प्र्याक्टिस गर्थेँ होला, कोसिस गर्थेँ होला। तर त्योभन्दा अगाडि त्यो यस्तो खालको लेडिज क्यारेक्टर गरिन्छ र गर्न सक्छु भन्ने थिँदै थिएन कि योभन्दा पहिला।
तर फूलन्दे को आमा आइसकेपछि त तपाईँको फेरि लिङ्गमाथि प्रश्न उठ्यो नि त।
हजुर,
जस्तै कस्तो भने अब तपाईँ हिजडा त होइन नि,
त्यस्तो भएको भए अनि आज यो यहाँ हुन्थ्यो र तपाईँसँग त्यो आफ्नो एउटा हुन्छ नि आफ्नो के अरे परिचय खोज्न दौडिन्थ्यो होला, के के हुन्थ्यो होला होइन, त्यो त्यस्तो केही पनि होइन,
LGBT कम्युनिटीमा तपाईँ सदस्य हुनुहुन्न,
छैन। त्यो म थाहै छैन त्यस्तो भन्ने कुरा के हो भन्ने कुरा होइन। जस्ट मैले त यो एउटामा त्यो आफ्नो लिङ्गमा भन्दा पनि आफ्नो एउटा क्यारेक्टरलाई मात्रै मैले फोकस गरेँ कि मेरो कलाप्रतिलाई चाहिँ फोकस गरेँ। मेरो कला चाहिँ गर्न सक्छु कि सक्दिनँ, किनकि मैले त्यो तेस्रो लिङ्गी बनेर बन्न खोजे भए त म किन क्यामेराको अगाडि फेस गर्थेँ र होइन र, म आफ्नै तरिकाले हिँड्थेँ होला, त्यो टाइपको बिहेभियर गर्दै हिँड्थेँ होला होइन, पुरै लेडिज भएर। त्यो यदि तेस्रो लिङ्गी हो भने अहिले पनि मलाई यो गेटअपमा तपाईँले भेटाउनुहुन्थ्यो र? हुन्न थियो।
त्यो त हो। तर धेरै मान्छेको शङ्का पनि छ र नि यसो दर्शकको।
शङ्का त गर्न पाइहाल्यो नि, अब गर्दो होला। अब एउटा केटाले केटीको क्यारेक्टर गरे पछाडि भा हो कि भन्ने खालको शङ्का त उत्पन्न भइहाल्छ।
भनेपछि तपाईँ फूलन्दे को आमाको रूपमा तपाईँ फर्स्ट साथीहरूले दियो तपाईँलाई क्यामेराको अगाडि होइन, त्यस पछाडि तपाईँको आत्मबल बढ्यो।
हजुर, सुरु सुरुमा त अब मैले तपाईँले भने जस्तै अब त्यो लिङ्गमाथि धेरै कुराहरू उठ्ला, शङ्का आउला नि, यो कुराहरू मैले भोगेको पनि हो। किनकि धेरै कमेन्टमा आउँथ्यो है, यस्तो हरेक मेरो लिङ्गलाई लिएर चाहिँ धेरै कुराहरू उठ्थ्यो क्या, यो त तेस्रो लिङ्गी होला त यताउति भन्ने पछाडि मलाई ए यार म यसलाई यत्तिको अब मेरो लिङ्गप्रति उनीहरूलाई किन यस्तो होला, मलाई यस्तो भन्यो भने म गर्दिनँ भन्ने कुरा मैले त्यो क्यान्सल गर्न लागेको थिएँ, यो क्यारेक्टर म गर्दिनँ जस्तो लागिरहेको थिएँ। तर पछि आएर धेरैबाट मैले फेरि के सल्लाह पाएँ भने जुन रुखमा फल फल्छ त्यही फलमा मात्रै ढुङ्गा झत्ती पर्छ, तर जुन रुखमा फलै फलेको छैन भने त्यो रुखमा कसैले पनि ढुङ्गा झट्टी हान्न सक्दैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँमा कला गला छ, तपाईँले गर्न सक्नुभएको छ। लेडिजको क्यारेक्टर एउटा जेन्ट्स भएर लेडिजको क्यारेक्टर गर्नु गाह्रो हो, तर यो गाह्रो कामलाई पनि तपाईँले सजिलैसँग निभाउनु भएको छ त तपाईँलाई त्यो खुट्टा तान्नेहरू निस्क्यो, यसलाई नछोड्नुहोस् भन्ने खालको यसरी यस्तो खालको सल्लाह सुझावहरू पाए पछाडि म कसैलाई गर्ने नै भइनँ कि त्यस पछाडि।
ओ जे होस्, तपाईँ एकपल्ट तपाईँ धेरै निराश चाहिँ हुनुभएको, डिस्करेज गर्यो नि त मान्छेहरूले होइन?
भइहाल्छ नि अब यो किन केटा भएर किन केटीको लुगा लगाएको, के हो के छ यसको, के नपुग्या यस्तो, के केटाको क्यारेक्टरै गर्ने नसक्ने हो कि टाइपको अब धेरै टिका टिप्पणी आउँथ्यो नि त। त्यस्तो त केटाको क्यारेक्टर नगरेको पनि होइन, अहिले पनि युट्युबमा सर्च गरेर खोज्दा हुन्छ। साथी 65 एउटा म्युजिक भिडियो गरेकै छु, चलेकै छ, पूर्वेली गीतदेखि पश्चिमी दोहोरी टाइपमाहरू गरेकै छु होइन। त्यति मात्र नभएर एउटा मुभी पनि गरेको छु, अब त्यसमा मेल फिमेल दुइटैको मेरो क्यारेक्टर छ, गर्न सकिन्छ। तर पनि म मेल भएर मेलैको गर्दाखेरि खास चाहिँ होइन, दर्शकले मनोरञ्जन त लेलान्, तर मैले जति मेल भएर फिमेलको क्यारेक्टर गरेको छु त्यति धेरै मनोरञ्जन नलेला नि त। त्यो हिसाबले एउटा नयाँ एक्स्ट्रा नयाँपन दिउँ, एक्स्ट्रा नयाँपन दिउँ भन्ने हिसाबले चाहिँ मैले यो सुरु गरेँ।
तपाईँको त्यो डेब्यू चाहिँ कुन थियो त्यतिखेर एक्टिङ गरेको तपाईँको त्यो फूलन्दे को आमाको त्यो
सुरुको त म आफैलाई पनि याद छैन, किनकि सुरु सुरुमा अब मैले अब यति धेरै दाढी जुङ्गा थियो मेरो होइन, त्यही त्यो यसरी छोपेर गरेँ के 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 होइन, त्यो मिक्स माक्स कता कता भएको।
सी भनेपछि फूलन्दे को आमाको अलिकति जाओस् कि तपाईँलाई अप्ठ्यारो लाग्दैन?
लाग्दैन। आज अब फूलन्दे को आमा भन्दा पनि उमेश राई भन्दा पनि अलिकति हङकङकै सेरोफेरोमा रहेर कुरा गरौँ न है।
लो ओ ओ म त हङकङ आएकी छु है फूलन्दे को आमा। जम्मैलाई सेवा सेमुना सेवा र जोजोलो जोरले नमस्कार, फ्याफुल्ला राम राम। हङकङ आएको त ठ्याक्कै फेरि राम्रो न राम्रो दिनमा पो आएको रहेछु त नि। अहिले त न्यु इयर चलिरहेको रहेछ नि त, न्यु इयर चलिरहेको रहेछ, शुभकामना आदान प्रदान गर्दो रहेछ। त्यति बेला म पनि आइपुगेँ। अनि एकदमै हङकङ त एकदम राम्रो रहेछ नि त, एकदम सफा न सफा, यहाँको मान्छेहरू पनि राम्रो रहेछ। इन्टरभ्यू लिने मान्छे त झन् हेर्नु नि हो, अनुहार नपारे पनि हँसिलो हँसिलो रहेछ। इन्टरभ्यूमा लिँदै हुनुहुन्छ, म दिँदैछु, त्यस्तै हो।
Thank you.
हामीसँग हुनुहुन्थ्यो उमेश राई उर्फ फूलन्दे को आमा। उहाँले चाहिँ आफ्नो फूलन्दे को आमाको रोल पनि तपाईँहरू समक्ष प्रस्तुत गरिसक्नुभयो। फेरि हामी अलिकति अगाडि बढ्छौँ। तपाईँको स्वर पनि गायनमा पनि निकै अलिकति राम्रै लाग्छ, दर्शकहरूको पनि त्यो छ, हामीलाई त्यस्तो लाग्छ। तपाईँ गाउनु पनि हुन्छ?
गाउँछु, तर त्यो गायक बन्ने हिसाबले होइन, रमाइलोको लागि जसले पनि गाउँछ, गीत जसले पनि गाउँछ, तर राम्रो र नराम्रो भन्ने आफ्नो ठाउँमा छ। म राम्रो गाउँछु चाहिँ भन्दिनँ, तर गाउन चाहिँ गाउँछु रमाइलोको लागि।
ठिक छ, दर्शकहरूलाई एउटा यसो पस्किदिनुहुन्थ्यो।
हुन्छ। एउटा पूर्वेली पालम जस्तै होला, मलाई थाहा भएन त्यो पालम हो कि होइन, तर पनि एउटा पूर्वेली पालम भयो नि जे भयो नि हाम्रो होइन, पूर्वको एउटा हाम्रो नेपालको भनौँ न। अहिले चाहिँ यहाँ एउटा गीत सबैलाई गुनगुनाउँछ है, राम्रो नराम्रो आफ्नो ठाउँमा छ, रमाइलोको लागि दाइको रिक्वेस्टको लागि है। खरङ्वा खोला लाजैले होला, खोरङ्वा खोला लाजैले होला, लुकेर हान्छ छल हौलुङ्गा, लुकेर हान्छ छल। बल्लमा तल्ल भेट भयो हाम्रो, बल्लमा तल्ल भेट भयो हाम्रो, बुन्दै जाउँ माया जल हौलुङ्गा, बुन्दै जाउँ माया जल हौलुङ्गा, बुन्दै जाउँ माया जल। Thank you दाइ।
बहुमुखी प्रतिभाका धनी उमेश राई उर्फ फूलन्दे को आमा हामीसँग हुनुहुन्छ। उहाँको सुमधुर कण्ठबाट हामीले गीत पनि सुन्यौँ। अब तपाईँलाई यो फूलन्दे को आमा एउटा कठिन रोल हो, हेर्नुहोस् हामीलाई कल्पना गर्दा पनि कसरी यसलाई चाहिँ तपाईँको कठिन पार्ट चाहिँ के हो यसको?
हजुर, एकदम एकदम।
कठिन पार्ट सबै नै हो अब, किनकि यो एउटा आफू त एउटा जेन्ट्स लेडिजको सबै नै कठिन नै छ। अब म जेन्ट्स हो, अब लेडिज पुरै टोटल्ली बन्नु पऱ्यो। बस एउटा केटी मतलब अब त्यो टोटल्ली एउटा जेन्डर बाहेक सबै चेन्ज गर्नु परेको छ कि हो कि नै। अब मैले अब आफ्नो लचकता, हावभाव, स्वरदेखि अब सबै ड्रेसअपदेखि सबै चेन्ज गर्नुपर्छ भने गर्नु परेको छ भने चाहिँ सबै चिज गाह्रो छ। तर पनि यो गाह्रोलाई मैले सहजै स्वीकारेको छु। तपाईँहरूको माया, सम्पूर्णको माया ले गर्दाखेरि सहजै स्वीकारेको छु, तर गाह्रो चाहिँ सबै छ।
तपाईँलाई चाहिँ अब त्यो वस्त्रहरू सबै मेकअपहरू गरिसकेपछि फूलन्दे को आमा तपाईँभित्र छिर्ने हो कि सदाबहार हुन्छ?
होइन, त्यति बेला मात्रै छिर्ने नि, सदाबार भएर त नि कसरी त नि म उमेश राई फेरि गुम्नु त भएन नि त नि, होइन? सदाबार भयो भने।
तर पनि जस्तै कसै कसैको हुन्छ नि, जस्तै त्यो लेभलको चाहिँ अलिकति त्यो सबै सजी सजाउ भएपछि मात्रै आउँछ होला होइन?
मन हो पहिलो कुरा त। अहिले पनि त किन यो मास्क किन यो कुनै ठुलो कुरा होइन, दिमागले के अडाउँछ त्यही गर्ने हो नि त। त्यति बेला अब म मेरो दिमागले त्यति बेला मलाई अडाइरहेको हुन्छ, मैले गेटअप लगाएको छु लेडिजको, अब मैले लेडिजको जस्तो क्यारेक्टर गर्नुपर्छ भनेर त्यो अटोमेटिकली दिमागले कन्ट्रोल हुन्छ नि, एउटा रिमोट दिमाग छ, त्यसैले गर्दा त हो नि त्यो क्यारेक्टरलाई अब फूलन्दे को आमा उमेश राई छुट्याउने एउटै मात्र।
भनेपछि तपाईँको क्यारेक्टरमा चाहिँ तपाईँको फूलन्दे को आमा मात्रै होइन, प्रशस्त अरू क्यारेक्टरहरू पनि गरेको कुरो अघि एउटा हामीले सुनिहाल्यौँ। त्यस्तै तपाईँलाई अर्को कुनै अलिकति मनपर्ने कुनै क्यारेक्टर क्यारिकेचर छ, सम्झनुहुन्छ?
क्यारिकेचर छैन हौ, म त्यो क्यारिकेचर अब किन बिगार्दैन अब होइन, तैपनि एउटा कुरामा कुरा आयो होइन, एउटा केपी ओली हाम्रो प्रधानमन्त्री मन्त्री के हुनुहुन्छ नि, उहाँको बारेमा चाहिँ अब उहाँको नि हल्का गर्ने कोसिस गर्थेँ कि प्रायः उहाँहरूको कार्यक्रमहरू नहेरेर होला त्यति धेर त आउँदैन, तर पनि कोसिस गर्छु ल क्यारिकेचर गर्ने, जस्ट रमाइलोको लागि। होइन, अब हङकङमा गर्मी आइसक्यो भन्ने जस्तो खबर सुनेको थिएँ, तर हिजो म आउने बित्तिकै पानीले स्वागत गरेर होला, आज हल्का चिसो भएर जस्तो हामीलाई लागेको छ। यस्तो
ठिक छ, ठिक छ। उहाँले धेरै किसिमको गर्नुहुन्छ, परि आएको खण्डमा चाहिँ उहाँले केही पनि बाँकी राख्नुहुन्न भन्ने कुरो चाहिँ यहाँ बुझियो।
होइन गर्छु भन्दा नि
त्यो हुँदाखेरि अनि तपाईँको दर्शकहरूले, फ्यानहरूले तपाईँलाई कतिको चाहिँ नि खेदो गर्छ? जस्तै अब कतिको प्रस्ताव आउँछ, प्रेम प्रस्तावहरू दायाँ बायाँ आहो?
त्यस्तो आउँदैन सायद अब, किनकि म उमेश राई उमेश राईमै छु। उमेश राईमा आयो भने आयो हल्का होइन, तर मेरो क्यारेक्टरलाई लिएर त कहिले पनि प्रेम प्रस्ताव आउँदैन, राख्ने कुरा पनि त भएन। आमा आफैमा सम्मानित एउटा नाम, यति राम्रो क्यारेक्टर मैले चुज गरेको रहेछु, गरिरहेको रहेछु भन्ने अहिले गर्व महसुस हुन्छ कि, किनकि अब आमालाई अब कसैले प्रस्ताव राख्ने कुरा पनि आएन। त्यो भएको कारणले गर्दा मेरो क्यारेक्टर एकदम सम्मान गरिदिनुहुन्छ, त्यो प्रस्ताव त्यस्तो आउँदैन प्रेम प्रस्तावहरू।
काउली बुढीसँग तपाईँको प्रेममा पो फस्नुभएको छ कि? अस्ति त्यो मुन्द्रेको कमेडी क्लबमा छ नि त, काउली बुढीसँग तपाईँ खुब झ्यामिरहनु भएको छ।
होइन, उहाँसँग पहिल्यैदेखि मुन्द्रे कमेडी क्लब मात्र नभएर उहाँसँग सङ्गत गरेको 1-1.5 वर्ष भयो, तर त्यस्तो प्रेममा होइन। होला प्रेम पनि एउटा साथीभाइको हुन्छ नि, अब त दाजुभाइको प्रेम, साथीभाइको एउटा युवक युवतीको पछि गएर जिन्दगी नै काट्ने त्यस्तो खालको प्रेम चाहिँ होइन।
ए भन्नाले उहाँ पनि नारी, तपाईँ पनि नारी पो त है त्यहाँ त साँच्ची, तपाईँहरू त साथी पो त होइन?
त्यही त, अनि नारी नारी हुँदा चाहिँ प्रेम हुन्छ, तर बाहिर हुन्न।
त्यो त साँच्ची तपाईँको बेस्ट फ्रेन्ड पो त होइन साँच्ची है?
हजुर हजुर
अनि के अरे फूलन्दे को आमालाई त्यो सोमा चाहिँ नि अब हाम्रो लट्टेजी पनि निकै त्यहाँ हिरो भएर आउनुहुन्छ होइन, तपाईँहरूलाई पनि निकै छड्के हान्नुहुन्छ नि।
हजुर, हुनुहुन्छ, उहाँ खतरा हुनुहुन्छ। म उहाँको एकदम आफै पनि म फ्यान हो उहाँको, राम्रो गरिरहनु भएको छ, हामी सँगै सहकार्य गरिरहेछौँ। हजुर
ठिक छ। अनि अब फूलन्देकै आमाको अलिकति जाओस् न, अलिकति हाम्रो हङकङका दर्शकहरू अथवा संसारभरिका दर्शकहरू तपाईँको फूलन्दे को आमाको अलिकति हेर्न नै उत्सुक हुन्छन्। अब हुनु त आज गेटअपमा हुनुहुन्न र पनि
ठिक छ। अब सबै कुरा दर्शकमै भर पर्ने कुराहरू, हाम्रो सबैको हाम्रो नेपालमा अथवा नेपाल बाहिर जति पनि रहनुहुने सम्पूर्णमा फेरि पनि सम्मान व्यक्त गर्दै, हुन त अब उहाँ धेरैले सबैले नहोला, तर केही मान्छेले चाहिँ मैले यसो कमेन्ट पढेको थिएँ, यो ओरिजिनल लुक्समा राम्रो सुनिँदैन, राम्रो देखिँदैन भन्ने कुराहरू पनि सुनेको थिएँ। त्यो पनि म एनालाइसिस गर्न सक्छु, किनकि एउटा केटाको भेषमा चाहिँ केटीको स्वर सुन्दा अलिक अनौठो पनि लाग्छ, किनकि मेरो लागि कोही जज छैन कि सुरुमा त म आफै मेरो लागि सेल्फ जज हो। त्यही भएको कारणले गर्दा त्यो असुहाउँदो भए तापनि जस्ट तपाईँ हाम्रै लागि एउटा नराम्रो भए पनि राम्रो मानेर एक इन्टरटेनमेन्ट मात्र सोचेर स्वीकारिदिनु होला। किनकि होइन मैले गर्नै पनि पर्छ। फूलन्दे को आमा भन्ने एउटा टाइटल मैले पाएको छु भने चाहिँ कतिलाई त फूलन्दे को आमा भन्ने छ, यदि सुरुचोटिमा गएर हेर्दै हुनुहुन्छ यो कार्यक्रम हो भने त उहाँहरू कन्फ्युज हुनुहुन्छ, फूलन्दे को आमा भन्ने चाहिँ फेरि केटा छ भन्ने टाइपको लाग्छ भने म यो भने एउटा प्रुफ पनि त हुन्छ नि होइन। त्यही भएको कारणले गर्दाखेरि एउटा गीत गाइदिन्छु नि त है, त्यही फूलन्दे को आमा बोल्ने कति बोल्ने। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you so much.
हामीसँग हुनुहुन्छ उमेश राई उर्फ फूलन्दे को आमा। उहाँले आफ्नो कलाहरू देखाइसक्नुभयो र अब चाहिँ नि जाँदा जाँदै तपाईँले संसारभरिबाट हेरिरहनुभएका दर्शकहरूलाई, हङकङका विशेष गरी दर्शकहरूलाई तपाईँको आफ्नो तर्फबाट अन्तिम भनाइ राखिदिनुहोस् न।
स्पेसली अब हङकङमा जति पनि रहनु भएको छ हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई एकदम आफ्नो केयर गर्नुहोला, किनकि विशेष गरी अहिले हङकङमा धेरै कुराले प्रभाव परिरहेको छ। एउटा कोरोना रोग पनि आउँदैछ, चलिरहेको छ, फैलिरहेको छ भन्ने सुन्छु, यसबाट बच्नुहोला। र अर्को कुरा बिचबिचमा झराबाट धेरै सुनिन्छ होइन, यहाँ हङकङभित्र, त्यहाँबाट सब हरेक कुराबाट जोगिनु होला। र तपाईँहरूको माया म त कहिले बिर्सिन सक्दिनँ। कसैले प्रत्यक्ष, उहाँले प्रत्यक्ष माया दिनुभएको छ, साथ दिनुभएको छ, र तपाईँहरूले पनि अप्रत्यक्ष प्रत्यक्ष धेरैले माया दिइरहनु भएको छ, यसै गरी माया गरिदिनु होला। र अर्को कुरा अब नेपाल एचडी युट्युब च्यानलबाट जतिले हाम्रो दुईजनाको दाइसँग कुराकानी भलाकुसारी हेर्दै हुनुहुन्छ, देशभित्र अथवा हङकङदेखि लिएर नेपालीहरू जहीँसम्म जहाँ हुनुहुन्छ सबैले हेरिरहनु भएको छ होला। सबैलाई त्यही भन्न चाहन्छु, आफ्नो केयर गर्नुहोला। म उमेश राई त छँदैछु, मलाई भन्दा धेरै फूलन्दे को आमालाई माया गरिदिनु होला। एकदम आशा भरोसा गर्छु तपाईँहरूमाथि, मैले गर्न सक्ने गरिरहेकै छु र मैले राम्रो गरेँ, मैले सफलता पाएको भन्न त मिल्दैन, तर पनि तपाईँहरूको माया साथ हौसला पान्जेलसम्म बाचुन्जेलसम्म एक क्यारेक्टर गर्न पाएँ भने ठिक छ। हुनु त मैले तपाईँहरूको माया साथले मात्रै हुँदैन, मैले मेहनत पनि गर्नु पऱ्यो, तर मैले मेहनत गरेर मात्रै पनि हुँदैन, तपाईँहरूको माया साथको पनि जरुरी हुन्छ। त्यही भएर हामी सँगै धेरै वर्ष लामो समयसम्म सबैजना बाँचौँ, हाम्रो स्वास्थ्यलाई केही नहोस्, दुःख सुख आफ्नो ठाउँमा छ, मेरो पनि तपाईँहरूको पनि। र यस्तै गरी तपाईँहरूले माया गरिदिनु भयो भने यो क्यारेक्टर अगाडि बढाउने छु। तपाईँहरूको आफ्नो भाइ, छोरा, नाति, भतिजो, दाइ जे सम्झिनुहुन्छ म त्यही हुँ। म तपाईँहरूलाई सधैँ सम्मान गर्नेछु। भेट नभए पनि भित्र हृदयबाट म त्यो महसुस गरिरहेको छु। यो तपाईँहरूको माया साथले गर्दा नै यो क्यारेक्टर आज छ र भोलिको दिनमा पनि रहनेछ भन्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, नेपाल एचडी टिभीमा अहिले हामी छौँ फूलन्दे को आमा अथवा उमेश राईसँग र मसँग क्यामेराम्यान देवमान लिम्बूजी हुनुहुन्छ, प्रविधिमा साथ दिनुहुने। र आजको यो छोटो मिठो कुराकानी सँगसँगै हामी तपाईँहरू समक्ष बिदा हुन चाहन्छौँ। त्यो हुँदाखेरि चाहिँ नि अब उहाँको अघिको तपाईँहरूलाई सम्बोधन गरेको भनाइ नै फूलन्दे को आमा भएर उहाँले प्रस्तुत गरेर हामी बिट मार्दछौँ। एकपल्ट फेरि अघिकै तपाईँको भर्सनको फूलन्दे को आमा भएर अलिकति हकारेर पनि भन्नु पऱ्यो क्या, अलिकति यहाँ छ नि होइन, के कसो
हकार्नु पनि कतिलाई हकार्नु के, म त नेपालमै बेसरी जम्मैसँग परिजान्छ झगडा। अब धेरै हकार्नु पनि कसलाई हकार्नु, अब हकारेर हुन्छ त यहाँ हङकङमा आएपछि अब के को लागि आएको रहेछ यो फूलन्दे को आमा भन्ने पनि हुन्छ। अब त्यो किन आयो भने यो बुढी मान्छे चाहिँ यो जनवरी 28 के भन्छ अङ्ग्रेजी तारिक के हो त्यो 28 तारिक, भोलि 28 तारिक जनवरी 28 तारिकको दिन चाहिँ उता एलजी नाइट हुँदैछ। उता एलजी नाइटमा त जम्मैजनाले आउनु पऱ्यो भने फकाउनु पर्छ त नि हकारेर। Excuse me, what is this, oh my god, आउनु पऱ्यो है जसरी पनि, एनी how रमाइलो गरौँ, त्यहाँ एलजी नाइटमा आउनु होला। अनि एलजी नाइटलाई धेरै धेरै धन्यवाद। चेतन गुरुङ, विशाल गुरुङ, हिमाल गुरुङ, को को गुरुङहरू थुप्रो हुनुहुँदो रहेछ, उहाँलाई विशेष विशेष धन्यवाद भन्दा पनि अब हरेक व्यक्तिको नाम लिन त नभ्याउँला, तर पनि लाली गुराँस हल टिमलाई फेरि फेरि धन्यवाद, एकदम खुसी छु।
दर्शकवृन्द, अब हामी बिदा हुन्छौँ तपाईँहरू समक्षदेखि। आजको यस कार्यक्रममा हाम्रो फूलन्दे को आमासँग भेटघाट गराइदिनु हुने बहिनीहरू, भाइहरू, विशेष गरी सोनु राई, सोनु चामलिङ राई, अनि हाम्रो बहिनीको नाम चाम्स, के भयो तपाईँको नाम?
चामलिङ।
चाम्स डियोना दाजु।
चाम्स डियोना। अनि हाम्रो भाइको नाम के भयो?
भेना।
भेना।
ए।
भीम राई। भीम राई अनि सोनु चामलिङ बहिनी अनि चाम्स डियोना बहिनी, उहाँहरूको सहकार्यमा आजको उहाँसँगको भेटघाट सफल भयो। उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै म आजको कार्यक्रमको प्रस्तोता क्रान्ति सुब्बा, मेरो पाहुना उमेश राईसँग बिदा हुन चाहन्छु। नमस्ते।